फाइनली रेडी भइसकेको छ चिकन टाइफो है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ल, अब स्टार्ट गर्नुपर्छ है। Hello everyone, welcome to another video. अनि आज चाहिँ सानो मुकबाङ लिएर आएको छु। आज चाहिँ मुकबाङमा चाहिँ मेरो स्पेसल आज टाइफो छ है, अनि सुप अनि अचार छ है त। So let's enjoy the video है साथीहरू। ल, स्टार्ट गरौँ अब। अचार हालौँ अलिकति है। होइन, जुस निस्केको। सो हेर्नुहोस् है साथीहरू, जुस निस्किन्छ, दामी दामी जुस निस्किँदैछ है त। हेर्नुहोस् है। सो फर्स्ट बाइट गरौँ है, कस्तो भएछ। दामी छ। दामी। दामी छ, दामी छ। बबाल बबाल, दामी भइरहेछ। यो डो चाहिँ नानाले बनाउनु भएको होइन, अन्त डो क्या सफ्ट भइरहेछ हुन्छ नि, मजा आइदिरहेको छ खानु पनि। डेलिसियस।
यसको चाहिँ इन्ग्रेडियन्ट्सहरू पनि टक्कै मिलेछ क्या डल्लै। अब लाइक नुन पनि ठिकै लागेछ होइन। यसमा मैले मसलाहरू पनि केही हालेको छुइनँ, लाइक अनियन है, मेन चाहिँ मसला भनेको अदुवा हो यसको होइन, जिन्जर अनि नुन, त्यति मात्रै हो है त। सो अजिनोमोटो केही पनि हालेको छुइनँ। सो मजाको भएछ। अर्कोले किन आउँछ किन? अब दुइटा थपेँ साथीहरू, दामी भएछ, मजा आयो त्यो। वेट। हेर्नु, कस्तो दामी भएको। ल त। अलिक अचार खाएर। दामी भयो त है। यो लास्ट खानु त आँटै होइन। लास्ट खानु आँटै होइन। ड्याम्मै भयो नि त आम्बो।
लु, ल, थप्दिनुहोस्।
दामी भइसक्यो नि।
डन। सो आज तपाईँहरूले देख्नुभयो है। सो आज चाहिँ हाम्रो बेसिकली मेरो चाहिँ आज दार्जिलिङको फेमस टाइपो मुकबाङ थियो है, जुन चाहिँ मैले आज घरमा बनाएको थिएँ है। अनि it was delicious अनि मजा आयो। तपाईँहरूले पनि राम्रो रमाइलो गर्नुभयो होला भनेर। अनि don't forget to like, share, subscribe है त। अनि हामी अर्को भिडियोमा भेट्नुपर्छ। अनि अहिले चाहिँ भिडियो त्यस साह्रो आएको छैन, किन आएको छैन भन्दा चाहिँ अलिकति अहिले स्ट्रगल फेजहरू चलिरहेको छ है त। सो अलिकति हार्ड टाइम्स चलिरहेको छ लाइफमा। सो आउँछ भिडियोहरू, अझै राम्रो राम्रो आउँछ। तपाईँहरूले यसरी नै सपोर्ट गरिदिइरहनु पर्ने अनुरोध गरेको छ। नेक्स्ट भिडियो भेटौँ, until then take care है त। So see you in next vlog. Tata.